हेलो हेलो हेलो, नमस्कार हजुरहरू सम्पूर्णलाई शुभ बिहानी। बिहान हेर्नेहरूलाई शुभ बिहानी, दिउँसो हेर्नेहरूलाई शुभ, बेलुका हेर्नेहरूलाई शुभ, हरपल हर समय शुभ बिहानी, हरपल हरपल समय सधैँभरि शुभ प्रभात। हजुरहरूलाई आज म एउटा के समक्षमा कुरा गर्न मन लाग्यो भने, जस्तै यो हाम्रो अहिले छ नि यो फेसबुक टिकटकहरूको माध्यमबाट विभिन्न कुराहरू प्रसारण भइरहेछन् नि, यो हेर्न मजा आउँछ क्या। तर पनि मित्रहरू के भने अरूको बारेमा तिललाई पहाड बनाउनु राम्रो कुरा होइन के। कहिलेकाहीँ सम्बन्ध तलमाथि हुन्छ, आफ्नो आमा बाउको हुन्छ, छोराछोरीको हुन्छ, दाजुभाइको हुन्छ, दिदीबहिनीको हुन्छ। सम्बन्ध खटपट हुने भनेको आफन्तमै हो क्या। बाहिरको मान्छेले त, बाहिरको मान्छेसँग त केही मतलबै हुँदैन नि। सम्बन्ध भनेको त आफ्नो रगतसँग हुन्छ, आफ्नो नाता गोतोसँग हुन्छ, खटपट पनि आफ्नैसँग हुन्छ क्या। अनि कस्तो लाग्छ भने नि, आफन्तसँग जति झगडा हुन्छ नि त्यति हारेरै जित मान्दाखेरि चाहिँ मजा आउँछ कि जिन्दगी जिउन। दुई चार दिन नबोलिदिने बरु यताउता हिँडिदिने दायाँ बायाँ, फेरि भोलि त माया त्यसैले गर्छ कि। अरूले त के गर्छ र, एक दिन त्योसँग झगडा गर्नु त त्यो त जिन्दगी लाइफको कट्टर दुश्मन हुन्छ क्या। तर आफ्नोले चाहिँ आज झगडा गरे पनि भोलि माया हुन्छ क्या, फलानु मेरो दिदी, फलानु मेरो आमा, यो मेरो भाइ भनेर याद आइरहन्छ क्या। किनकि उसँग क्षणहरू कति दुःख सुख बिताएको हुन्छ नि त। अनि नि साथीहरू, बाहिरको मान्छेले हेल्प गर्छ नि, स्वार्थ फाइदा लुट्नको लागि मात्रै हेल्प गर्दो रहेछ क्या। आफन्तले चाहिँ स्वार्थको लागि हेल्प गरेको हुँदैन। बाहिरको जति पनि हुन्छ नि, एक छाक दिएर दुई छाक लुट्नलाई हेल्प गरेका हुन्छन्। त्यो कुरा पनि हामीले कहिले बिर्सिनु हुँदैन। जस्तै भनौँ न, मैले कसैलाई हेल्प गरेँ भने त्यहाँ केही लुकेकै हुन्छ क्या। त्यत्तिकै म कसैलाई पनि हेल्प गर्दिनँ, कि त मेरो नामको लागि हेल्प गर्छु कि त मेरो फाइदाको लागि हेल्प गर्छु क्या। तर आफन्तले चाहिँ त्यो गर्दैनन्, त्यो कहिले पनि नबुझ्नु। एक छाक अर्काले खानिदियो भनेर त्यसको वाह वाह गरिन्छ नि, गलत। आफन्तले 10 लात हान्नुहोस् न, त्यसलाई बनाउनलाई हान्छ। एउटा सुनारेले पनि सुन हजारपल्ट हानेपछि फुली बन्छ, मुकुट बन्छ होइन, हजारपल्ट हानेपछि एउटा राम्रो चिज बनाउँछ क्या। त्यस्तै आफन्तले बनाउनलाई ठोकेका हुन्छन्, त्यो कुरा कहिले नबिर्सिनु होला। अरूले चाहिँ स्वार्थ फाइदा गर्नलाई एक छाक खानिदिन्छन्, 10 छाक लुटिरहेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन, त्यो हामीलाई थाहा हुँदैन। अनि उनीहरूले चाहिँ एक छाक खानिदिएको कति हामीलाई हेल्प गरे जस्तो हुन्छ। आफन्तले चाहिँ 10 दिन हेल्प गर्यो भने पनि केही वास्ता हुँदैन। आफ्नो आमाले गर्भमा कति सहेर जन्माएको बच्चाले त उसले आमाको गुण बिर्सिँदैन भने हामी आफै सोचौँ न, मैले मेरो आमाले मलाई कति दुःख गरेर हुर्कायो होला, तर मलाई मेरो आमाले यति दुःख गरेर हुर्कायो भनेर त मलाई थाहा हुँदैन नि त। तर अरू कसैले यति हेल्प गरेस् त ओहो मलाई त कति हेल्प गर्यो त्यसले भन्छ क्या। त्यही हो, आफ्नो आमा आफ्नो बाउले गरेको दुःख चाहिँ हामी बिर्सिन्छौँ, अरूले गरेको चाहिँ सम्झिन्छौँ। यो गलत हो, यो गलतलाई गलत हजुरहरूले यो गलत हो। र यो हाम्रो आफन्तले हामीलाई लात हान्यो भने पनि हामीले त्यसलाई नमन गर्न सिकौँ।